अहिले देशकै अगाडि धेरै चुनौतीहरू खडा भएका छन्। यसलाई पार लाउने जिम्मा पनि हामी हाम्रो ठाउँमा छौँ। एउटा चाहिँ मुख्य अङ्ग भएको हुनाले व्यवस्थापिका भनेको त एउटा महत्त्वपूर्ण अङ्ग पनि हो। यताबाट हेर्दा धेरै जिम्मेवारी छन्। जिम्मेवारीबाट पन्छिन हुन्न, जिम्मेवारीलाई चाहिँ हार्दिकता साथ स्वीकार गरेर अगाडि बढ्ने हामी सबैलाई प्रेरणा मिलिराखोस्।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो नेपालको संसदीय सिस्टममा हुन त म धेरै भएको छैन आएको, सायद यो प्रकारको कार्यक्रम पहिलो होला जस्तो लाग्यो र यसले एउटा नयाँ आयाम थप्यो भन्ने मलाई लाग्छ। यो व्यवस्थापकीय संसदभित्र यो महत्त्वपूर्ण कार्यक्रमका संयोजक अध्यक्षज्यू, कार्यक्रममा उपस्थित सम्माननीय सभामुखज्यू, उपसभामुखज्यू, महासचिव र सचिवज्यूहरू र आज यो कार्यक्रमलाई अझ रोचक र व्यवस्थित र उपलब्धिमूलक बनाउन आउनुहुने विज्ञज्यूहरू र उपस्थित सम्पूर्ण अन्य कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त यो कार्यक्रम, आजको यो कार्यक्रम पूर्ण रूपमा सफल भएको मैले अनुभूत गरेको छु र यो कार्यक्रमको सुरुवातसँगै अहिले यो वर्षको संसद दिवस, सङ्घीय संसद सेवा दिवस पनि भव्य रूपमा हुन्छ नै भन्ने अपेक्षा र आशा पनि गर्न सकिन्छ। अब आजको विषय अलि महत्त्वपूर्ण पनि थियो र हामीले दैनिक जीवनमा भोग्न परेका प्राय फेरि पोजिटिभ कुरा अलि कम हुने गर्छन्, अलि हामीले भोग्ने गरेका कुरा नेगेटिभै हुन्। फेरि यो भएन, त्यहाँ भएन, यो पुगेन, यसो भएन, उसो भएन भन्ने कुराबाट कतिपय हाम्रा विषयवस्तुहरू सुरु हुने गर्छन्। तर हामीले हाम्रा कुराहरू सुरु गर्ने भन्ने कुरा यसो सम्झँदा हामीले बिहानको दिन हामीले कसरी सुरु गर्छौँ भन्ने कुराबाट पनि त्यसलाई चाहिँ लिन सकिन्छ जस्तो लाग्छ। बिहान उठेपछि हाम्रा आफ्ना क्रियाकलापहरू दैनिकी सकेपछि हामीले आफ्नो जीवनको त्यो दिनको सार्थकतालाई अगाडि बढाउनुको निम्ति हामीले गर्ने योग, ध्यान यी आदि विषयहरू पनि एउटा धेरै महत्त्वपूर्ण हुन्छन् भन्ने लाग्छ। म आफूले आफैलाई पनि यसो हेर्छु, जुन दिन बिहान थोरै सानो अथवा थोरै समय भए पनि योग अथवा त्यो खालका चाहिँ ज्ञानका कुरा गरेर आयो भने दिन अलि अलि बढी उज्यालो जस्तो, आफूलाई दिन अलि सहज जस्तो, आफूलाई अलि विषयवस्तु कुरा गर्न अलि सहज भए जस्तो हुन्छ। त्यस कारण चाहिँ हामीले सुरुवात केबाट भन्दा पोजिटिभबाट सुरु गर्ने र अनि त्यहाँभित्र देखा पर्ने नकारात्मक विषयवस्तुहरूलाई परास्त गर्ने उपाय खोज्नेले नै हाम्रो सार्थकता हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा यो उत्प्रेरित हुने कसरी, केले उत्प्रेरित भइन्छ? हामी जागिर नपाएको मान्छेले जागिर पाउँदा दिन त्यो उत्प्रेरित हुन्छ, तर भोलिपल्ट देखाउँदा उसले कि त आफ्नो हाकिमको कि त आफ्नो सँगै काम गर्ने मान्छेको कहीँ न कहीँबाट विरोध सुरु गरिहाल्छ, भइराख्दैन क्या उत्प्रेरित। यो हाम्रो जीवनका विषयवस्तुहरू, जीवनमा हामीले भोगेका देखेका विषयवस्तुहरू भएको हुनाले त्यसले गर्दा त्यो किन हुन्छ त भन्दा त्यो आफ्नैले लिएको जिम्माप्रति पनि ऊ विश्वस्त छैन र आफैप्रति पनि विश्वस्त छैन। त्यस कारण ऊ भोलिदेखि चाहिँ जति उत्प्रेरित थियो नि, त्यो काम पाउँदा दिन जति ऊ उत्साही थियो, भोलिपल्टदेखि ऊ हुँदैन। किनभने मैले जे गर्दैछु त्यो ठिक छ भन्नेतिर पनि उसलाई पूर्ण विश्वस्त नभएर हुन सक्ने भयो। अनि मैले यहाँ यहीबाट मेरो आफ्ना कमसेकम जीवनका केही सफलताहरू हासिल गर्छु भन्ने कुराको पनि आफैप्रति विश्वस्त नभएर पनि त हुने कुरा भयो नि त। त्यस कारण चाहिँ उत्प्रेरित बनिराख्नको निम्ति पहिलो कुरो त आफ्नो काम र आफूप्रति विश्वस्त हुनु जरुरी छ भन्ने लाग्छ। त्यहाँबाट मात्र उत्प्रेरित भइन्छ।
यहाँ कसैले बल गरेर क्लास लिएर घोटाएर पिलाएर मान्छे उत्प्रेरित हुन्छ भन्ने त्यो एकछिनलाई हो। कोही गलत काम गर्न जाँदैछ, मानव कोही जीवनबाट वाक्क भयो, दिक्क भयो, म त अब आत्महत्या गर्न जान्छु भनेर ऊ अगाडि बढ्यो भने कसैले चाहिँ यस्तो नगरी गर्न हुन्न भनेर थोरै उत्प्रेरित त गर्न सक्ला, त्यतिखेर बचाउन सक्ला। तर उसको दिमागमा त्यो रहिराख्यो, मैले गलत गरेको थिएँ सही गरेको थिएँ भन्नेतिर नसोचिकन अगाडि बढ्यो, एक दिन फेरि त्यसले अपनाउने बाटो त्यही नै हो। त्यस कारण आफै स्वयं आफूप्रति विश्वस्त हुने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ। त्यहाँबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। अनि अर्को के हो त भन्दा आफ्नो कामलाई अगाडि बढाउनु गरी एकदम कामप्रति उत्कट एकदम चाहिँ एउटा इच्छा शक्ति चाहिँ बढी हुनुपर्छ कि, अनि मान्छे बल्ल प्रेरित भइरहेको छ। आफ्नो कामप्रति एकदम इच्छुक भइराख्न सक्नु पर्यो, अनि बल्ल चाहिँ उत्प्रेरित हुन्छ भन्ने लाग्छ। कामप्रति, आफ्नो कामप्रति विश्वस्त भइराख्नु पर्यो भन्ने हुन्छ। तर यो हुनको निम्ति फेरि स्वयंमा मैले अघि भने नि विश्वस्त छैन भन्ने कुरा यदि स्वयं सबैलाई थाहा नहुन सक्छ, त्यो आफै स्वयं स्वच्छ छविको छु कि छैन भन्ने कुरा आफैप्रति विश्वस्त भएन त्यो मान्छे कहिल्यै पनि उत्प्रेरित हुँदै हुँदैन, अर्कोले भने पनि जे गरे पनि। त्यस कारण पहिलो चाहिँ शर्त के हो त भन्दा स्वच्छ छविको हुन पनि जरुरी छ। आफ्नो कामप्रति विश्वस्त, आफैप्रति विश्वस्त, आफ्नो चाहिँ जिम्मेवारीप्रति विश्वस्त र आफ्ना कामलाई मैले यहीँबाट चाहिँ एउटा चाहिँ सफलता प्राप्त गर्न सक्छु भन्ने कुराको चाहिँ विश्वस्त बन्यो भने मान्छे खास खास अवस्थामा कसैले चाहिँ सानातिना विषयहरूमा मोटिभेट गर्ने कुरा त एउटा होला, नत्र ऊ आफै भइराख्नुपर्छ भन्ने लाग्छ मलाई। धेरै विषयहरू यताबाट चाहिँ हामीले सोच्न जरुरी छ। अब अर्को उत्प्रेरणा आउने, हामी त अलि बढी चाहिँ कोही कसैको अन्डर, कोही कसैको अन्डर, कोही कसैको अन्डरमा छौँ नि। सभामुखज्यू, सामान्य सभामुखज्यू र म राष्ट्रिय सभाको अध्यक्ष, यसो हेर्दा हामीभन्दा माथि त कोही छैन यहाँ त, यसो हेर्दाखेरि। तर हामी पनि कसैको अन्डरमा छौँ। या त हामी विचारकोमा हौँला, या त हाम्रो जिम्मेवारी जे लिएर आएका छौँ नि, जहाँबाट हामी जिम्मेवारी लिएर आएका छौँ त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पनि त हामी त्यो अन्डरमा हुन सक्छौँ। महासचिवजी यसो हेर्दा यहाँको कर्मचारी उसबाट हेर्दा सबैभन्दा माथि उहाँ नै हो, उहाँ पनि कहीँ त हुन सक्ने कुरा भयो। सचिवहरू गर्दै जाँदा हामी कहीँ न कहीँ कहीँ न कहीँबाट छौँ। ती भनेको फेरि के हो नि त, कहीँ हुनु भनेको त्यो फेरि प्रेरणाको उत्प्रेरणाको एउटा स्रोत पनि त निरन्तर त्यो एउटा उसमा छ भन्ने कुरा नै हो। तर आफ्नो हाकिम कर्मचारीको निम्ति, पार्टीमा काम गर्नको निम्ति आफ्ना नेताहरूको व्यवहारले पनि मान्छे उत्प्रेरित हुने नहुने अथवा त्यो खालको एउटा त्यो यी कन्डिसनहरू पनि छन् त्यहाँभित्र, यताबाट हेर्ने कुरा हुन्छ। तर जे जे भए पनि फेरि मेरो अन्तिम निष्कर्ष कहाँनिर हो भने हाकिम ठिक कि बेठिक, नेता ठिक कि बेठिक, आफूभन्दा माथिको नेता, त्यो मुख्य कुरा होइन। त्यो यदि बेठिक छ भने त्यसैलाई कोट्याइराखेर आफू सधैँ दुखी बनिराख्ने कुराले कहिले त्यो मान्छेले मतलब प्रगति गर्न सक्दैन। त्यस कारण चाहिँ एउटा भनाइ छ क्या, कसले के गर्यो मुख्य कुरा होइन, मैले के गर्ने हो जीवनमा त्यो कुरोप्रति हेक्का राख्यो भने त्यही मुख्य कुरा हो र सफलताको कडी भनेको त्यहीँबाट सोच्नु, मैले के गर्ने हो, यताबाट चाहिँ सोच्न सक्यो भने अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। यिनै विषयहरू नै हुन् जस्तो लाग्छ उत्प्रेरणाको निम्ति। आफू आफैमा सबभन्दा बढी केन्द्रित आफैमा हुने कुरा र अनि आफू नजिकका चाहिँ सबै वातावरणहरूलाई आफ्नो अनुकूल बनाएर उत्प्रेरित बनिराख्ने कुरा, यी आदि विषयहरूमा अलिकति बढी सोच्न जरुरी छ भन्ने लाग्छ। मलाई एउटा कुराले असाध्यै हुन्छ क्या, म यसो हेर्थेँ बच्चाहरूको हुन्छ नि त्यो फेसबुकहरूमा आउँछ नि, एउटा टिचर जो पढेर एकदम शिक्षित भएर ऊ स्कुलमा जान्छ पढाउन, उसले एउटा विषय पढाउँछ, कि त म्याथ पढ्छ पढाउँछ, कि त इङ्ग्लिस पढाउँछ, कि त साइन्स पढाउँछ। त्यो बिचरा 8-9 वर्षको 7 वर्षको बच्चाले झोला भरि किताब लिएर गएर सबै पढ्नुपर्ने, यो कहाँको न्याय भन्छ नि? यी त्यस्ता यस्ता विषयहरू छन् क्या। अब यसले गर्दा मान्छेले आफूलाई आफैले चाहिँ सच्याउने, करेक्सन गरेर अगाडि बढ्ने कुराले अलिक बढी ध्यान दिन्छ भन्ने लाग्छ। मैले अब यहाँ धेरै कुरा गर्ने भन्दा पनि आजको यो कार्यक्रम अन्तमा मैले भन्दा पूर्ण सफल भएको छ र यसले चाहिँ जुन एउटा हामीलाई उत्प्रेरित गरिरहेको छ अगाडि बढ्नको निम्ति, मलाई लाग्छ हामी भोलिका दिनमा हामीले सङ्घीय संसदभित्र काम गर्ने हामी सबैको बिचमा एउटा विश्वासको आधारका साथ हामी अगाडि बढ्नको निम्ति आजको यो कार्यक्रमले हामीलाई उत्प्रेरित गरेकै छ भयो भन्ने नै मलाई विश्वास लाग्छ। र विज्ञजीहरूले जुन मेहनतका साथ यहाँ विषयवस्तु राख्नुभएको छ, अब कति नै बुझिएको थिएन, सुनिएको थिएन ती कुरा भन्नुभयो त्यो पनि होइन, सबै जानेका कुरा राख्नुभयो त्यो पनि होइन। कैयौँ कुराहरू रिभ्यू भए, कैयौँ नयाँ विषयवस्तुहरू हाम्रो दिमागमा इन्ट्री भए। अब यसलाई जीवन व्यवहारमा अगाडि बढाउनुको निम्ति आजको यो कार्यक्रमले कहीँ न कहीँ हामीलाई एउटा प्रेरित गरेकै छ, उत्प्रेरित गरेकै छ भन्ने लाग्छ। र 28 गतेसम्म पुग्दा सङ्घीय संसद सेवा दिवसले एउटा उचाइ हासिल गर्नेछ र चाहिँ सफल हुनेछ। अरू विविध कार्यक्रमहरू खेलकुददेखि, शारीरिकदेखि होइन, रक्तदानदेखि धेरै विषयहरू, भावनाका विषय छन्, या शारीरिक सुसङ्गठनका विषयहरू पनि छन्, विचार र चाहिँ एउटा मनोविज्ञानका पनि विषयहरू, धेरै विषयहरू समेटेर यो दिवस जो बन्न गएको छ, यसले पूर्ण सफलता प्राप्त गरोस् र हामी सबै एउटै परिवार हौँ। ठुलो सानो भन्ने कुरा जिम्मेवारीले र कुर्सीले मात्रै हो, तर चाहिँ जिम्मेवारी बोध भन्ने कुरा ठुलो र सानो हुँदैन। हामीले जहाँ जति जुन जिम्मा लिएका छौँ त्यसलाई बोध गर्न सके एउटा सामान्य फुलबारीमा काम गर्ने, कार्यालय सहयोगीको रूपमा काम गर्नेले यदि मेरो जिम्मेवारी यो हो भनेर बुझ्यो भने त्यही ठुलो हुन पुग्छ। हामी कुर्सी ठुलोमा बसेर आफ्नो जिम्मेवारी बिर्स्यौँ भने त्यो ठुलो हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण हामी सबैले आफूलाई आफैले चिनेर हाम्रा आफ्ना जिम्मेवारीहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढ्यौँ भने धेरै चुनौतीहरू छन्। अहिले अब मैले त्यतातिर धेरै गइनँ, अहिले देशकै अगाडि धेरै चुनौतीहरू खडा भएका छन्। यसलाई पार लगाउने जिम्मा पनि हामी हाम्रो ठाउँमा छौँ। एउटा चाहिँ मुख्य अङ्ग भएको हुनाले व्यवस्थापिका भनेको त एउटा महत्त्वपूर्ण अङ्ग पनि हो। यताबाट हेर्दा धेरै जिम्मेवारी छन्। जिम्मेवारीबाट पन्छिन हुन्न, जिम्मेवारीलाई चाहिँ हार्दिकता साथ स्वीकार गरेर अगाडि बढ्ने हामी सबैलाई प्रेरणा मिलिराखोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस् त, नमस्कार।